यहाँबाट राम्रो हुने रहेछ। ल साथीहरू, मैले अहिले चाहिँ आफ्नो स्ट्यान्ड राख्ने चाहिँ लोकेसन चेन्ज गरेँ, म अर्को साइडमा राखेको छु है। फेरि लन्ड्री सर्भिस हेर्नुहोस् साथीहरू, हाम्रो गाउँठाउँमा यस्तै छ। यस्तै छ हेर्नुहोस् गाउँले जीवन। दाउरा घाँस पाखा पखेरा पँधेरा यस्तै हो हेर्नुहोस्।
ल्याउन बिर्सिएछ है। पापा कसरी धुन्छन् है कपडा।
साथीहरू, अब चाहिँ कपडा धुने काम चाहिँ सकिसक्यो। अब एकछिनपछि म फेरि घरतिर फर्किनेछु। यहाँको कपडा धुने विधि चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ साथीहरू, होइन? खोला चाहिँ एकदम मजाको छ कपडा धुनको लागि चाहिँ, नुहाउन यताउता सबै प्रायः यो ठाउँको मान्छेहरू चाहिँ यहीँ आउने गर्छन्। मजाले कपडा धुन एकदम शीतल पनि हुन्छ। ठिक छ, एकदम रमाइलो छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, कमेन्ट मार्फत चाहिँ जवाफ दिनु होला भन्न चाहन्छु। चुरा बज्यो छिनछिन, बाटुलीले भात दिन्छिन्। माछा पनि छ साथीहरू यहाँ चाहिँ। ढुङ्गा मुनि माछा बसेको छ। सानो सानो माछाहरू चाहिँ बेसरी छन् यहाँ।
यो चाहिँ खेतमा लगेको नहर। मैले कपडा सुकाएको ठाउँ चाहिँ त्यहीँ छ साथीहरू। यतिखेर चाहिँ साथीहरू बिहानको 7 बजेर 50 मिनट गएको छ। मैले घरबाट निस्किएको 50 मिनट भयो। साथीहरू, यो मैले एउटा कुरो तपाईँहरूलाई देखाउन चाहेँ। यो जो बोटो देख्नु भएको छ, यो चाहिँ सजिवन भन्छ। यसको लागि चाहिँ यो दाँत माझ्न पनि एकदम काम लाग्छ। गाईबस्तुले चाहिँ खाँदैन यो, दाँत माझ्न चाहिँ यसको जो रसले फाइदा हुन्छ। यसको चोप आउँछ क्या यो चुडाउँदाखेरि, यसो गर्दा यो चाहिँ कोलगेट ब्रसको काम, कोलगेटको काम गर्छ। ब्रसमा लगाएर माझ्ने हो भने फाइदा हुन्छ। हेर्नुहोस्, कोलगेटलाई फेल खुवाउँछ। यो चाहिँ हाम्रो नेपालमै उत्पादन भएको हो, सायद विदेशतिर पनि होला। तैपनि यसको अनुसन्धान गर्दाखेरि चाहिँ मैले यानि कि हाम्रो स्कुलमा पढ्दैदेखिको हाम्रो सरहरूले पनि यही सिकाउनुहुन्थ्यो, कोलगेट किन्ने पैसा नभए तपाईँहरूले सजिवनको रसले पनि माझ्न सक्नुहुन्छ भन्नुहुन्थ्यो क्या। पत्याउँथिनँ मैले, तर अहिले जब म अलिक बुझ्ने भएँ तबदेखि चाहिँ मैले यो प्रयोग गर्न हुँदो रहेछ, यसले झन् राम्रो हुँदो रहेछ भन्ने मलाई लाग्यो। यो हार्सको बिमारी पनि निको गर्छ यसले। तपाईँहरूले एकचोटि प्रयोग गर्नुहोला। यो हाम्रो गाउँघरमा जताततै पाइन्छ। यो चाहिँ साथीहरू हाम्रो यो दाँत किराले खाएको बेलामा यसको भित्रको एउटा फल हुन्छ, यो फल फल्छ। अनि यो फल फलिसकेपछि पाक्दाखेरि पहेँलो हुन्छ। त्यसको भित्रको त्यो गेडालाई चाहिँ, त्यो फललाई चाहिँ आगोमा जलाएर जब हाम्रो दाँत किराले खाएको छ भने त्योबाट निस्किएको धुवाहरू चाहिँ हाम्रो दाँतमा अथवा हाम्रो मुखभित्र पसाउनुपर्छ अनि किरा आफै निस्किएर हिँड्छ। यसको नाम चाहिँ मलाई थाहा भएन, यसलाई चाहिँ हामीले काँडे झार भन्छौँ कि यसको नाम चाहिँ। त्यो चाहिँ दाँतको काम गर्छ, दाँत किराले खाएको छ भने किरा निकाल्ने काम गर्छ। तपाईँहरूको घरतिर पनि यस्ता झारहरू छन् भने तपाईँहरूले विचार गर्नुहोला। यो चाहिँ सत्य हाम्रो हजुरबाबुले भन्नुभएको, यो चाहिँ एकदम उपयुक्त छ। तपाईँहरूले पनि एकचोटि तपाईँहरूलाई त्यस्तो समस्या छन् भने तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ है त साथीहरू। यहाँ खेत पनि छ। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ पनि छ, अलिक गहिरो छ। यहाँ चाहिँ कपडा धुन उताउता स्विमिङ गर्नको लागि चाहिँ यहाँ पनि उपयुक्त छ। म चाहिँ अघि माथि गएँ त्यो सानो ठाउँमा, त्यहाँ पनि ठिकै थियो, तर यहाँ चाहिँ स्विमिङ गर्नको लागि एकदम ठुलो छ। यहाँ प्राय गाउँका बच्चा केटाकेटी साना बाबु नानीहरू सबै आएर यहाँ चाहिँ स्विमिङ गर्छन् आफ्नो मन हिसाबले। यस्तो गजब छ हेर्नुहोस्, हाम्रो घर नजिकै हो यो चाहिँ। मेरो घर चाहिँ यहाँ माथि हो, त्यहाँ छ, तर यहाँ चाहिँ सजिलो छ क्या। यो चाहिँ फ्री कस्ट, यो चाहिँ कस्ट कुनै लाग्दैन, यसको पैसा केही तिर्न पर्दैन। यो चाहिँ प्राकृतिक हुन्, प्राय नेपालमा चाहिँ प्राकृतिक नै हुन्छ। विदेशमा भएको भएदेखि यसैलाई चाहिँ परिमार्जन गरेर यही खोलालाई चाहिँ एकदम मिलाएर यसमा अलिकति रङसङ लगाइदिएर यहाँ पेटीहरू हालेर अलिकति घेराबन्दी गरेर उतापट्टि साइडमा सेक्युरिटी गार्ड राखेर पैसा नै लिन्थे, पैसा आर्जन गर्थे। तर हाम्रो देशमा चाहिँ अब यस्ता कुराहरू खै सायदै नेताहरूलाई थाहा नभएको हो कि अब नजानेको हो कि के हो, त्यो चाहिँ हामीले बुझ्न सकिरहेका छैनौँ। यस्तो छ हेर्नुहोस्, नत्र भने यतिको रह होइन, यतिको खोलामा चाहिँ स्विमिङको लागि एकदम उपयुक्त छन्, तर यहाँ चाहिँ खेर गइरहेका छन्। हाम्रो आफ्नो मर्जीले खेलिन्छ, मर्जीले गरिन्छ। यसको चाहिँ व्यवस्थापन चाहिँ अब व्यवस्थापन हिसाबले चाहिँ केही पनि भएको छैन। यस्तो छ साथीहरू है त। हाम्रो देश नेपाल हो, नेपालमा जे पनि हुनसक्छ। कालोलाई सेतो, सेतोलाई कालो भन्ने चलन छ। अहिले 30 गते चाहिँ, वैशाख 30 गते चाहिँ अहिले हाम्रो चुनाव चलेका छन्। चुनावमा को आफ्नो को बिरानो त्यो हुँदैन, जो जो छ आफ्नो मान्छे त्यसैलाई जिताइन्छ, राम्रोलाई होइन। त्यस्तो छ हेर्नुहोस् साथीहरू स्थिति नेपालको। आजभन्दा 5 वर्ष पहिला पनि जिताएको हो, त्यही मान्छेले केही गर्न सकेको छैनन्। तर अहिले पनि हामी त्यसैलाई जिताउन कोसिस गरिरहेका छौँ, दौडधुप गरिरहेका छौँ। के गर्नु, आफ्नो स्वार्थको लागि भइरहेको जे पनि नेपालमा, देशको विकासको लागि केही पनि भइरहेको छैन। यस्तो छ हेर्नु साथीहरू। एकदम सुन्दर वातावरण छ हेर्नुहोस्, चारैतिर हरियाली छ, बिचमा चाहिँ यो खोला रहेको छ, यो स्विमिङ गर्ने ठाउँ रहेको छ, एकदम राम्रो छ। यहाँ चाहिँ गहिरो छ हेर्नुहोस्, उ त्यहाँ चाहिँ लगभग 4 फुट जति छ होला गहिरो, यतातिर चाहिँ 2-2.5 फुट भन्दा छैन। 2 फुट रहेछ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ त्यही खोला हो, यो मैले अघि स्विमिङको लागि भनेको थिएँ। ल चाहिँ खोलाको किनार किनार। यहाँ माथि चाहिँ खेत हो। यो चाहिँ पानी बर्खायाममा चाहिँ पानी माथि नआओस् भन्नको लागि यो बनाइएको हो। यहाँ चाहिँ माछा पनि रहेछ ठुल्ठुला।
कताको? हँ? के टिपी आयो? किन? कसको हो यो?
मलाई थाहा छैन।
यो किन ल्यायो फेरि? यो किन ल्यायो?
किन हो?
यो के हो त?
बाबा, मम्मीलाई भनेको
यो म त नुहाउँदिनँ।
म भिजेन के अरे? म लुगा भिजेको के अरे, लुगा। लुगा भिजेको मेरो।
किन आएको? किन आएको हो भने?
पौडी खेलेसी।
साबुन ल्याएको?
ल्याएको मैले। मामा, मैले ल्याएको, मैले छुट्टीको कागजमा ल्याएको।
ल, ल, जा, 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 ल, ल।
पक्का, पौडी खेल्नु, पौडी।
ल, जा।
चप्पल खोल्न, चप्पल।
त्यो कपाल बाँधेको खोल।
पक्का, मैले फुस्काइदिन्छु मैले। मैले फुस्काइदिउँ अहिले।
ल, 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 ल।
टाढो बल्छी खेलेको थियो, बल्छी। बल्छी खेलेको थियो, बल्छी। बल्छी खेलेको थियो, छुप्परी जानु। बल्छी खेलेको थियो। पौडी खेल्नु, पौडी। पौडी खेल्नु,
के गर्नु ला तैँले फेरि? नआएर है। उति छ साबुन तगडा चाहिँ। ऊ यहाँ त ऊ त्यो ढुङ्गा। त्यहाँबाट यता।
बल खेल्ने ग्राउन्ड कति राम्रो छ हेर्नुहोस्।